सानोले हो ए एउटा पुछरमा उड्ने रहेछ। यो चाहिँ हाम्रो आजको तरकारी। मिठो हा। हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज योसी अनि मेरो भाइ फुपूको छोरा यो चाहिँ बुजुर्ग खोला जानु लाग्यो। यो चाहिँ हाम्रो घर बसिरहेको थियो, छुट्टी भएर अब स्कुल सुरु भयो, अनि त्यही भएर यसलाई पुऱ्याउन जानु लाग्यो। अनि यहाँ चाहिँ यसो रमाइलो पनि गर्ने भनेर। अनि यहाँ बुजुर्ग खोला चाहिँ फेरि ट्राउटहरूको लागि फेमस छ कि, रेम्बो ट्राउटहरूको लागि फेमस छ। अनि यसो मिल्यो भने यसो मार्न ट्राई गरौँला भनेर होइन, अनि पौडी सौडी खेल्ने भनेर जानु लाग्यो। ल अनि अब उतै जाउँ। माछा त मार्नु मिल्छ नि, दिएन भने जानेछ तल। जहिले दिन्छ भने यार, त्यो भएर पछि ल्याएको। ल अब उतै गएर भेट्नुपर्छ। अनि अहिले चाहिँ हामी बुजुर्ग खोला पुगेँ। अब कता इको भिलेजमा जाने भने कता जाने? जाउँ न त, यो गर्दा छिटिन। फ्री फायरको हिरो रे अझै। पौडी खेल्ने?
खेल्ने।
यसलाई गरम खालिदिउँ। जाउँ न त, कता गयो यो? ल अनि अहिले चाहिँ हामी फुपू घर पुग्यो। अनि अब यहाँ कपडा सपडा फेर्छ होला, अनि त्यसपछि उता जान्छु।
यहाँ तेरो कुकुरको दिमाग चाहिँ अलिक रहेछ है। ल गु फेरि है।
ए दिमाग छ नि अनि। त्यो नगर्नु त्यस्तो त, अनि हगेको बेलामा, हग्नु लागेको बेलामा।
सोच्दैन नदिनु।
गु हग्यो, टोयलेटमा आएर हगेछ। देखिस् कस्तो सिकाएको छु मैले मेरो कुकुरलाई।
आइज।
जम्मै छिटो कपडा उस गर जम्माको।
दिमाग त रहेछ नि।
यो ठाउँ चाहिँ फेरि पिस छ क्या, आनन्द ठाउँ चाहिँ। यस अस्ति टुरमा नि अति उस भएर नि यसो माइन्ड फ्रेस नि हुन्छ भनेर राखेको है। ल योसी नयाँ ठाउँमा खुसी भएको जस्तो गर। अब चाहिँ हामी जान लागेको इको भिलेजमा। यहाँबाट चाहिँ दुईवटा फार्म छ है। यहाँबाट चाहिँ गण्डकी रेम्बो ट्राउट फार्म भयो। यो चाहिँ सबभन्दा पुरानो है। यो पुरानो हो। ऊ त्यो हामी जान लागेको चाहिँ उता इकोमा हो, उता ऊ त्यहाँ जान लाग्यो हामी चाहिँ, त्यो माथि त्यो डाँडामा भएको जस्तोमा, त्यो चाहिँ नयाँ हो। योसी यता आउँछ। यता त न। ल हिँड्न त ल। इको भिलेज होइन नाम? ल।
यहाँ छ त।
ए यो हो? ए अँ।
Waterfall, eco village.
ल अहिले चाहिँ हामी इको भिलेजमा पुगेँ। अब भित्र गएर हेरौँ। जस के अरे स्कुटरको पैसा लाग्छ भने के को लाग्छ भनेको? इन्ट्री फी 100 रुपियाँ एकजनाको? पर्दैन अरे, मम्मी काम गर्छ भनेको त। ल ए पहिला त हामी माथिबाट आएको थियो है।
अघि डबल बनाएको रहेछ कि।
ए जस यो ठाउँ चाहिँ कस्तो थियो भने पोखरामा एकतर्फ एकदम भाइरल भएको थियो क्या। इको भिलेज। बवाल छ नि फेरि।
ल अनि अहिले चाहिँ हामी पुगेको, अनि फेरि यता कुरा गरेको फुपूलाई यसो भनेर भन्न लगाएर माछा मार्छु भनेको अरे, हुन्छ भनेको अरे, खास एलाउड चाहिँ छैन अरे है, एलाउड चाहिँ छैन भनेको थियो अरे। अब यसो दिन्छु भनेको अरे हामीलाई चाहिँ।
बाँकी नरहेछ कि बाँकी।
अनि फेरि हामी चाहिँ खास यता स्विमिङ गर्ने भनेर आएको, स्विमिङ पुल बन्यो भनेर आएको अरे, स्विमिङ पुल पनि
यो सिजन चाहिँ बाँकी नरहेछ है दाइ, त्यो त पौडी खेल्ने छैन, माछा
पौडी खेल्ने भनेर आएको अरे खास त यस्तो बल्ल बनाउँदै रहेछ। अस्ति त टिकटकमा फेरि बनेको देखेको थिएँ त फेरि।
अघि फेरि बनाउनु लागेको रहेछ त नि।
अब त्यहाँ पौडी खेल्न नपाउने भयो। अब यहाँ यो यहाँ झर्ना रहेछ, यहाँ खेल्नु पर्ला जस्तो छ अहिले चाहिँ।
उता खेला मिल्छ बाबु, उता कुरोमा मिल्छ त्यहाँ।
हजुर पौडी खेल्न आउँछ त्यहाँनिर मिल्छ?
उता आउँछ
ए
उयो गऱ्यो भने उता मिल्छ नि होइन, उता कुरोमा चाहिँ उता
अब त्यहाँ गएर चाहिँ माछा हान्नु जाने। माछा चाहिँ यही हो।
ओइ ओइ नो नो, हेर हेर माछा हेर माछा हेर।
ए हाम्बालाई गोदा फेरि टन्नै रहेछ। कुन साइजको खाने?
पानी लाग्यो कि यो होइन कि गोरो यो
हाँ कुन साइजको खाने माछाहरू त टन्नै रहेछ त, ट्राउटहरू त। ल है मैले चाहिँ लुर ल्याएको के अरे एउटा रापाला, अनि दुइटा स्पिनर ल्याएको, यसो ट्राई गर्ने भनेर। अनि धागो फेरि 0.8को धागो छ कि फेरि, म त सानो सानो होला भनेर धागो ब्रिलियन्टको नल्याएको, तर धान्दा जस्तो छ क्यारे। अब हेरौँ खान्छै खान्न रहेछ। मैले चाहिँ यो रडमा खेल्न लागेको, 4 पिस हो, आबु मेसियाको। धागो चाहिँ मसिनो छ क्यारे मसँग त, धागो चाहिँ यो 0.8को धागो छ, धान्दा जस्तो छ क्यारे। यसो ड्र्याग लुज गरेर खेल्नु पर्ला नि इफ खायो भने। अब खान्छै खान्न चाहिँ हेरौँ। अब खोलामा लुरको फिलिङ त्यस्तै भयो, अब पोखरी भन्नु ट्राई गर्नु पर्ला नि। यो भङ्गेर हजुर उता माथि पनि छ खोला छ, असरहरू पर्छ
खोला पनि जाने होइन? त्यहाँ माथि हुन्छ, तर झ्याउ हुन्छ, तर आउँछ
पछि आउनु पर्ला नि नत्र उता।
पछि मिलाएर आउने बिहान
कता कता राख्नु पर्छ उता असला?
सानो सानो हो।
सानो सानो। मैले चाहिँ यसमा हान्न लाग्यो के अरे, झ्यामुङ तान्दैन हुन्थ्यो कि छुचाल्दै पनि झ्याम हुन्छ कि फेरि, त्यही भएर ड्र्याग लुज गरिदिन्छु कि अरे। अब खान्छै खान्न। छन् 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 लुकेर खेल्नुपर्छ के, यसो ट्राई गरौँ न। पऱ्यो। धागो माथि नखा क्या, धान्छ मजाले। ए फुत्क्यो।
बिस्तारै बिस्तारै तान है,
हुन्छ हुन्छ, झड्का धेरै हानेन है मैले त, आँटै छैन, ज्याकल दिउँ न। ल गजबकोले खायो।
बिस्तारै उता छेउतिर लगाएर तान।
फुत्केको हेर्न फेरि। आहा ए यहाँ पो फिलिङ नपाएँ यार, बरु यार यहाँ पो फिलिङ पहिले ठिकै गरेको मसिन धागोलाई। ए ए फुत्क्यो फुत्क्यो, तर मजा आयो कि सानोले हाने त, सानो त मजा आयो यार कसम। अलि एउटा पाऱ्यो भने तिमीहरूले फेरि अलिक जबरजस्ती गर्छ त्यहाँ, एउटा ठुलै पारौँ न। ए यति मजा आयो कसम यार। पहिला पहिला गफहरू सुन्थ्यो नि त, माछा 2-3 कासमा हान्न साथ पर्थ्यो भन्थ्यो क्यारे, यस्तो पो हुँदो रहेछ पहिला पहिला। लु पऱ्यो, ठुलै पऱ्यो अन्त। ल गजबको पऱ्यो।
हुन्छ हुन्छ, अघि मैले
गाह्रो हुन्छ मलाई।
यहीँ छ है। हुन्छ हुन्छ। ए फुत्के गर्न ठुलो थियो नि झन्, त्यही खाने भनेर बसेको। सानोले हो, सानो हो, सानो जस्तो छ, सानो रहेछ क्या। भयो। ए एउटा पुच्छरमा उन्ने रहेछ। ल तरकारी भयो,
के चाहियो तिमी बाजे नपरेर ल यहाँ।
अब यही खाने। अब के अझ एउटा मार्ने?
जाला
यस्तोमा हुने रहेछ यहाँ
बाल्टी खाएको।
सानो है।
हुन्छ भयो। खै बाल्टिङ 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 कता गयो?
बाल्टी
यता यता उफ्रा जाला कि फेरि। अझ एउटा मारौँ है।
आज ल यो खानुपर्छ आज।
भाइ भत्का चाहिँ राम्रो राम्रो बनाऊ। पऱ्यो है, राम्रो गर्ने नदी पनि माछा देखाएन भकारै भिडियोमा।
हालिसकेको छ।
ल यो चाहिँ हाम्रो आजको तरकारी। के के गर्ने, फ्राई खाने कि झोल खाने? एउटा फ्राई एउटा झोल खाने,
त्यही हो।
त्यो गरौँ है। ठ्याक्कै 1 किलो रहेछ दुइटा गरेर।
ल अब खानुपर्छ। ल ल
ल अब खाना पर्छ चाउट दुइटै हो।
हजुर। यहाँ यसलाई हेर्नु,
ल
यहाँ यसलाई हेर्नु। ल
मै गिराइदिनुपर्छ क्या। ल केटाहरू हान मिठो छ टक्क लगाएर अनि यता गए भ्यू नि हरिप छ। आइछ दाइले पारेको माछा कस्तो छ?
मिठो छ।
अनि सर अनि हामीले चाहिँ आधी केजी फ्राई भनेको थिएँ, अनि आधी चाहिँ ग्रेभी भनेको थिएँ, त्यो चाहिँ भातसँग खाने। माछा चाहिँ मिठै छ। अनि असला त असला नै हो नि, विकासी असला।
विदेशतिर
अँ यो विदेशतिर भनेको असला क्या,
विदेशतिर
ट्राउट, राम्रो ट्राउट हो। यहाँ पनि स्नो ट्राउट भन्छ क्या।
ए खानु मिल्छ होला नि, यहाँ मिल्दैन यो।
खास त पौडी खेल्ने भनेर आएको है मेन त है, स्विमिङ पुलै नबनेर रहेछ।
भनेको फेरि बनाउँदै रहेछ कि न।
त्यो झर्नामा गएर खेल्नु न है,
माथि।
मुनि उता झर्नामा। यो त्यहाँ यहाँ चाहिँ फेरि कसो नि बल्छीमा चाहिँ हामीले दिन्न क्या, घाइते उस हुन्छ भनेर हामी चाहिँ रिक्वेस्ट गरेको भएर पाएको हो, प्लस चिनेको भएर पनि हो। फुपू यहीँ काम गर्छ नि त, त्यही भएर होइन। अब भोक नि लास्ट ला, अनि भात छिपेर खाएर अनि यता पौडी खेल्न जानु पर्ला। जस्तो नि पोखरा आउनु हजुरहरू आउट अफ पोखराको मान्छे हो भने जस पोखरा आउँदैछ भने यो ठाउँ पनि आउनु होला, राम्रो ठाउँ चाहिँ टक्क लगाएर नेचरमा पिस आनन्द। हाँस हाँस तिमीहरू। नदे नदे माछा कुकुरलाई नदे, फेरि घाँटीमा अड्काउला त्यसले।
ठिकै छ
अनि पिठो सिधै छ, पिठो ल्याउनु यिनीहरूले खाँदैन, यिनीहरू हिरो भएर
हाम्रो खाना नि आयो। सक्छ भ्याउन?
Let's see.
खाना पर्छ। अघि म त भोक लाग्यो भोक लाग्यो भनिरहेको थिएँ।
खा खा खा। त्यो भात पनि खा।
ल हाल्न केटाहरू, ल कुन कुन चाहिँ हान्ने निसन?
होइन। मात्र बिचमा उता।
यो लेफ्टी पऱ्यो क्या।
अलिक मजाले हात धोएर आउँछ है। ल खर्तिन्छु, मजाले हात धोएर आउँछु।
के गर्यो भने
हजुर
हुन्छ ल निसन दिप्सन कुन खाने त?
जे म त जुन भन्यो हुन्छ कि एउटा मात्रै हाल्यो, तर जे गर्छ
ए त अझै खाने?
एन्ड झोल झोल
एकछिन निसन दिप्सन हालिदिनु नि हो। ल हाल त आफै। ल हाम्रो खाना नि आयो, अब मस्त हान्नुपर्छ।
अब फर्स्ट बाइट है।
कस्तो छ मै भन्नु
घाँटीमा अड्कला फेरि। मिठो खा। यसलाई चाहिँ यो चाहिँ उस छ क्या, जस खान्छ यो हो कि फेरि चुजी मिठो होइन के के भन्ने। ल म नि खान्छु अब। मिठो है। ल मैले चाहिँ हाल्दै
तपाईँहरू सब्जी खानुहुन्छ र? सागहरू
खाने हुन्छ ल्याइदिनु।
हुन्छ, राइसहरू भात खानु।
भात त्यो सब्जी मात्रै
खोर्सानी खानु, खोर्सानी ल्याइदिनु। ल अनि हामीले खानासाना नि खाएँ, जस राम्रै थियो। अब स्विमिङ गर्न चाहिँ फेरि उता अब के अरे गण्डकी रेनबो ट्राउटमा दिन्छ नि पौडी खेल्न त।
ढुक्क हो क्या।
म त झर्नामा खेलौँ भनेको, खै त्यहाँ खेल्न जाने हुन्छ के अरे।
ल let's guys, अब
ओइ दुईजना त राइभली होला नि फेरि,
राइभल हो नि यिनीहरू त, कम्पिटिसन हो।
दुईजनाको फेरि कम्पिटिसन छ क्या फेरि। यता उता गण्डकी ट्राउट, अनि अहिलेको यो फेरि चलेको चाहिँ हो, अहिले पुरानो चाहिँ त्यो गण्डकी ट्राउट हो।
यता ऱ्याम्बो हो त।
फेरि इकोमा खाने गण्डकी ट्राउटमा पौडी खेल्ने भन्दा फेरि।
अलि थाहा पाउँछ नि कि, थाहा पाउनु ढुक्क हो कि।
ल ल ल अहिले चाहिँ हामी गण्डकी ट्राउट फार्ममा पुगेँ। जस यो चाहिँ यहाँको स्पेस अलिक ठुलो रहेछ, म त यहाँ फर्स्ट टाइम आएको कि यहाँ चाहिँ। माछाहरू ट्राउटहरू हेर, यहाँतिर पो हान्न मजा आउँथ्यो होला यार। बरु सोध्नु पर्ला अनि पछि एकचोटि आउनु पर्ला यहाँ केटाहरूलाई लिएर। अझ भित्र पौडी खेल्न पाउँछ पाउन सोध पहिला। स्विमिङ पुल त त्यहीँ रहेछ के अरे। सोध बरु यहाँ पो खेलेको भए मजा आउँथ्यो होला बरु यार। माछाहरू त यहाँ पो रहेछ कि टन्नै। बरु यहाँ खेल्न पायो भए रमाइलो हुन्थ्यो यार। ल पक्कै माछा त।
रसी रसी।
यहाँ खेल्दैछ है दाइहरू चाहिँ यसो यहाँ टक्क यो चाहिँ ठुलो दाइ भयो, यो मेरो कान्छु भाइ, अनि ऊ त्यो यो मेरो बिचको भाइ, अनि यहाँ टक्क लगाएर हाम्रो योसी छ त्यहाँ यस्तो। ए योसी यहाँ, how was your swimming? Is that good or what? यो चाहिँ यसो अहिले चाहिँ ज्यान सुकाइरहेको यसले चाहिँ टक्क लगाएर यहाँ चाहिँ म पौडी खेलेर बसिसकेको छु। सिक्स प्याकहरू खल्यो खतरा है, कालो देखेछ।
सो गाइज, हाम्रो समी गुरुङको भ्लग जो जसले हेर्दैछ होइन, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस् होला। अनि नयाँले नि सब्सक्राइब गरिदिनु है ल।
टक्क यसलाई बोल्न आउँदैन, मलाई अलिक राम्रोसँग बोल्न आउँछ। टक्क हजुरहरूलाई नि
यो लुत्तेलाई बोल्न आउनु है मा।
यो ठाउँ चाहिँ एकचोटि चाहिँ राम्रोसँग भिजिट हान्नुपर्ने हुन्छ सबैले।
भेडे ल गएको।
आजको लागि यति नै है त केटा हो।
ल अनि हाम्रो यहाँ भुजुरुङ खोलाको बाहिर सब्सक्राइबर भाइ नि भेटेछ अघि त। ल अनि आजलाई भ्लग यति नै। जस भिडियो खिच्न त मन थिएन, यो भिडियो खिच्ने खिच्ने त खिच्ने खिच्ने भनेर खिचेको। ल यति भन्दै ल सबैजनालाई गुड नाइट। ल अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। ल बाई। चिल्ला पार्टीहरू ल बाई।
बाई गर्दै ल, लाइक सब्सक्राइब हान्नु।
लाइक सब्सक्राइब हान्नु पर्यो।